अहिले देश सङ्कटमा छ। कसरी यो कुरा हामीले बुझ्नु पर्यो। बीपीले त्यति बेलै भन्नुभएको छ, हामीले युवालाई साथ दिएनौँ भने युवाले हामीलाई साथ दिँदैन। यदि देशमा कुनै सांस्कृतिक क्रान्ति भयो भने हामीले थाम्न सक्दैनौँ। बीपीले त्यति बेलै भनेको हो। अहिले बीपीका कुरा गर्ने, बीपीको आचरण नगर्ने, गणेशमानजी नगर्ने, किशुनजीको नगर्ने, सुवर्ण शमशेरको कुरा नगर्ने, के नेताका परिवारहरूले आफ्नो बाबुआमाको आचरण पालना गरेका छन्? यो सबैभन्दा ठुलो प्रश्न हो। अहिले के छ त अवस्था भन्दा हामीले सबैभन्दा ठुलो के हामीले केही गरेनौँ? हामीले गऱ्यौँ। नेपाली काङ्ग्रेसको इतिहासमा हामीले नेपाली जनतालाई मौलिक अधिकार दिलायौँ। पटक पटक प्रजातान्त्रिक आन्दोलनमा हामी लड्यौँ, हामी सफल भयौँ। कहाँ चुक्यौँ त भन्दा हामी सत्ता सञ्चालन गर्न जानेनौँ, हामी स्वार्थी भयौँ, हामी लोभी भयौँ, मुलुक प्रजातन्त्र पार्टीभन्दा आफू बलियो हुन खोज्यौँ। यही हो अहिलेको समस्या। यो समाधान नगरिकन युवा पुस्ताले मेरो हातमा आउँछ भन्ने कल्पना नगर्नु। व्यक्ति परिवर्तन होला, प्रवृत्ति परिवर्तन हुँदैन। प्रवृत्ति परिवर्तन नभइकन मुलुक बलियो पनि हुँदैन, प्रजातन्त्र बलियो पनि हुँदैन, पार्टी पनि बलियो हुँदैन। यो अहिलेसम्मको निष्कर्ष हो। योभन्दा बढी धेरै नगर्नु होला।